फेरि लोडसेडिङ, फेरि टुकीबत्तीकै पुनरागमन। आजभोलि सोसल मिडियामा यस्तै हल्ला फैलिएको छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन स्पष्टीकरण लिइसकेको छ। यही बेला लोडसेडिङको हल्ला किन चल्दैछ? साँच्चीकै लोडसेडिङ हुन लागेको हो कि बेकारको हल्ला मात्र हो? लोडसेडिङ हुन लागेको हो वा होइन जान्नु अघि अहिलेको बिजुलीको मागको व्यवस्थापन कसरी भइरहेको छ भन्ने बुझौँ। नेपाल विद्युत प्राधिकरणले विद्युत खपतका आधारमा 24 घण्टालाई 3 भागमा बाँड्ने गरेको छ। पहिलो, बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म, दोस्रो साँझ 6 बजेदेखि राति 10 बजेसम्म र तेस्रोमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म। बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बिजुलीको डिमान्ड औसत 1300 मेगावाट हुन्छ। यो समयमा घर, उद्योग, कल कारखाना, व्यावसायिक फर्ममा बिजुलीको उपयोग हुन्छ। यसका लागि नेपालभित्र उत्पादन भएको करिब 700 मेगावाट बिजुली खपत हुन्छ। साँझ 6 बजेदेखि राति 10 बजेसम्मलाई पिक our भनिन्छ, किनकि साँझको समयमा घरायसी बिजुलीको माग धेरै हुन्छ। घर घरमा बत्ती बल्छ, विद्युतीय यन्त्र उपकरणहरू चल्छन्, बिजुलीको माग 1900 मेगावाटसम्म पुग्छ। राति 10 बजेदेखि बिहान 6 बजेसम्म बढीजसो नाइट सिफ्टमा चल्ने उद्योगहरूले बिजुली खपत गर्छन्। यो बेला औसत करिब 1000 मेगावाट बिजुलीको माग छ। यो त भयो डिमान्ड साइड। अब सप्लाई साइड हेरौँ। नेपालको विद्युत उत्पादन क्षमता 3000 मेगावाट हो, तर 24 घण्टा नै भने होइन। त्यसैले नेपाललाई चाहिएको बेला भारतबाट पनि विद्युत आपूर्ति गर्ने गरिएको छ। तर पछिल्लो एक वर्षदेखि भारतले पिक our अर्थात् साँझको समयमा विद्युत दिन छाडेको छ। त्यसैले प्राधिकरणले बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म भारतबाट करिब 500 देखि 600 मेगावाटसम्म बिजुली आयात गर्छ। नेपालका अर्ध जलाशययुक्त आयोजनाहरू केही घण्टा बन्द गर्छ। आयोजना बन्द गरेर नदीका साना जलाशयमा पानी जम्मा गरिन्छ। त्यो पानी साँझ 6 बजे भारतबाट बिजुली आयात बन्द भए लगत्तै खोलिन्छ। त्यो बेला मागअनुसार आयोजना फुल क्यापेसिटीमा चलाइन्छ। बिहार र उत्तर प्रदेशबाट विद्युत विनिमय सम्झौता अनुसार आइरहेको 200 मेगावाट बिजुली पनि यही बेला आउँछ। साथै ठूला उद्योगहरूलाई साँझको समयमा उद्योग नचलाउन भनिएको छ। प्राधिकरणले गरेको सही व्यवस्थापनका कारण साँझको समयमा उपभोक्ताले लोडसेडिङ खेप्नु परेको छैन। हिजोसम्म राति 10 बजेपछि भारतबाट पनि बिजुली आयात हुन्थ्यो। नेपालको आफ्नै आयोजनाको उत्पादनले पनि साथ दिने भएकाले राति लोडसेडिङ हुन पाएन। यो त भयो अहिलेसम्म भइरहेको व्यवस्था। अब अवस्था बदलिएको छ। अहिलेसम्म साँझ 6 बजेदेखि राति 10 बजेसम्म नेपाललाई बिजुली नबेचेको भारतले राति 10 बजेदेखि बिहान 6 बजेसम्म पनि बिजुली नदिने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले मार्च 16 अर्थात् हिजोदेखि नेपाललाई सोलर आवरमा मात्र बिजुली दिने निर्णय गरेको छ। भारतले किन यस्तो निर्णय गर्यो भन्ने स्पष्ट छैन। तर अब राति 10 बजेदेखि बिहान 6 बजेसम्मको डिमान्ड पनि नेपाली आयोजनाबाटै सम्बोधन गर्नुपर्ने भएपछि विद्युत प्राधिकरण दबावमा छ। अब रातको समयमा नेपालमा बिजुलीको माग धान्न कठिन हुने सम्भावना छ, किनभने धेरै आयोजनामा दिउँसो जम्मा गरिएको पानी साँझको माग धान्न प्रयोग गरिएको हुन्छ। यस्तो अवस्थामा राति माग अनुसार बिजुली आपूर्ति गर्न चुनौती छ। झन अहिले तराई क्षेत्रमा गर्मी बढेको छ। अब गर्मी बढ्दै जाँदा तराईमा घरायसी उपयोग हुने बिजुलीको माग पनि बढ्नेछ। यसले गर्दा माग र आपूर्तिबीच सन्तुलन मिलाउन प्राधिकरणलाई चुनौती छ। यही कारण अब लोडसेडिङ हुन सक्छ भन्ने आशंका बढेको छ। तपाईँ हामीलाई लाग्न सक्छ नेपालको आफ्नै आयोजनाहरूको उत्पादन 3000 मेगावाट नाघिसक्यो, राति 1200 मेगावाटको माग धान्न के को समस्या? वास्तविकता भने अलि फरक छ। नेपालका अधिकांश आयोजनाहरूले बगिरहेको खोलाको पानी सोझै जलविद्युतको पावर हाउसमा खसाल्छन्। धेरैजसो आयोजना बगिरहेकै पानीबाट बिजुली निकाल्ने प्रणालीमा आधारित छन्। रन अफ the river भनिने यो प्रणाली अनुसार बर्खामा नदीमा धेरै पानी भएका बेला आयोजनाका सबै टर्बाइन 24 घण्टा चलाएर अधिकतम बिजुली निकाल्न सकिन्छ। त्यसअनुसार उत्पादन क्षमता 3000 मेगावाट भनिएको हो। तर हिउँदमा नदीनालामा पानी घट्छ। पानी कम भएपछि आयोजनाहरू फुल क्यापेसिटीमा चल्न सक्दैनन्। त्यसैले यो हिउँदमा नेपालका आयोजनाहरूबाट लगातार बिजुली निकाल्ने हो भने पनि 900 मेगावाट मात्रै बिजुली उत्पादन हुन्छ। यसले माग नधान्ने भएकाले लोडसेडिङ हुन सक्ने आशंका बढेको छ। विद्युत प्राधिकरणमा पनि त्यही दबाब देखिन्छ। कार्यकारी निर्देशक कुलमान घिसिङ गत शुक्रबार सम्भावित समस्याबारे छलफल गर्न काठमाडौँको शिवचाटार स्थित भार प्रेषण केन्द्रमा पुगेका थिए। त्यहाँ देशभरको उत्पादन, प्रसारण र वितरण प्रणालीहरूको कन्ट्रोल रुम छ। उनले त्यहाँ इन्जिनियरहरूसँग बसेर रातमा कसरी बिजुलीको व्यवस्थापन गर्ने भनेर छलफल समेत गरेका थिए। नयाँ कार्ययोजना अनुसार प्राधिकरणले सकेसम्म दिउँसोको समयमा भारतबाट बढीभन्दा बढी बिजुली आयात गर्नेछ। रातमा कुलेखानी जलाशयको पानी उपयोग गरिनेछ। कुलेखानीका 3वटै जलविद्युत आयोजनाबाट एकसाथ 106 मेगावाट बिजुली निकालिनेछ। केही आयोजनाहरू दिउँसो केही घण्टा बन्द गरेर पानी जम्मा गरिनेछ। 456 मेगावाटको माथिल्लो तामाकोशी र 144 मेगावाटको कालीगण्डकी जलविद्युत आयोजनामा दिउँसो केही घण्टा पानी रोकिनेछ। 70 मेगावाटको मध्य मर्स्याङदी, 69 मेगावाटको मर्स्याङदी, 60 मेगावाटको सान्जेन र माथिल्लो सान्जेन तथा 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनामा पनि त्यही गरिनेछ। त्यसो गर्दा रातिको समयमा केही घण्टा यी आयोजनाहरू फुल क्यापेसिटीमा चलाउन सकिनेछ। विद्युत प्राधिकरणले मर्मतका लागि बन्द गरिएका निजी क्षेत्रका आयोजनालाई छिटो मर्मत गरिसक्न भनेको छ। अहिले तत्काल थप आयोजनालाई मर्मतका लागि सटडाउन नदिने कार्ययोजना पनि छ। आपूर्ति व्यवस्था मिलाउन ढल्केबरबाट निजगढसम्म तयार भएको 400 केबी प्रसारण लाइनलाई 132 केबीमा चार्ज गर्ने तयारी छ। दमौली भरतपुर प्रसारण लाइनमा पनि थप बिजुली पठाउन सकिने गरी सुधारको काम भइरहेको छ। निर्माण सकिने अन्तिम चरणमा पुगेको 104 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनालाई पनि छिटो सकेर सञ्चालनमा ल्याउने गृह कार्य छ। यसबाहेक भारतको एनटिपिसी विद्युत व्यापार निगमसँग 220 मेगावाट बिजुली किन्न गरेको सम्झौतालाई स्वीकृत गर्न पनि प्राधिकरणले भारतको केन्द्रीय विद्युत प्राधिकरणसँग अनुरोध गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतीय ऊर्जा सचिव आलोक कुमारसँग पनि रातिको समयमा बिजुली दिने व्यवस्था गर्न अनुरोध गरेका छन्। एनटिपिसीसँग भएको सम्झौता स्वीकृत गर्न पनि उनले भारतीय ऊर्जा अधिकारीहरूसँग छलफल गरेका छन्। स्रोतका अनुसार रातिको समयमा घरायसी उपभोक्ताको घरमा कुनै हालतमा लोडसेडिङ नगर्ने प्राधिकरणको तयारी छ। विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोष कसैलाई जसरी पनि अहिले लोडसेडिङ गराउनै परेकाले हल्ला फिजाइएको दावी गर्छन्। उनी भन्छन्, प्राधिकरणले लोडसेडिङ दोहोरिन दिँदैन, आवश्यक पर्दा विद्युत कटौती गर्ने भनेर उद्योगहरूसँग त हामीले पहिले सहमति गरिसकेका छौँ। तर दावी र तथ्यमा केही फरक छ। घोषकै भनाइअनुसार पनि के देखिन्छ भने माग अनुसार बिजुली आपूर्ति गर्न नसके विद्युत प्राधिकरणले उद्योगहरूमा विद्युत काट्ने विकल्प रोज्न सक्छ। यस्तो अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइन बिजुलीको महसुल नतिर्ने उद्योगहरूमा सबैभन्दा पहिले लोडसेडिङ गरिनेछ। तर सरकार र प्राधिकरणको नेतृत्वबीच देखिएको टकराव समाधान उन्मुख भएन भने भोलिका दिनमा अरूतिर पनि समस्या आउन सक्छ। किनकि सरकारको नेतृत्वमा बसेकाहरू विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन मरिहत्ते गरेर लागेका छन्। त्यसका लागि मन्त्री परिषदबाटै निर्णय गरेर स्पष्टीकरण सोधिएको छ। भारतबाट विद्युत आयात गर्दा लाग्ने प्रसारण शुल्कबारे प्राधिकरण नेतृत्वले भारतसँग गरेको सहमतिमा समेत प्रश्न उठाइएको छ। यदि अप्रिल 1 सम्म भारतबाट विद्युत आयात गर्दा लाग्ने प्रसारण शुल्क नबढाए बिहारबाट आइरहेको 200 मेगावाट बिजुली पनि रोकिन सक्छ। त्यो अवस्थामा भने उद्योग मात्र होइन, उपभोक्ताको घरसम्म पनि लोडसेडिङ फर्किन सक्छ।